हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ भर्खरै नुहाएर यसरी बसिरहेको छु, पानी पनि फेरि पर्न लाग्यो जस्तो छ। अनि हामी चाहिँ भोलि काठमाडौँ जाँदैछौँ भोलि चाहिँ, तर भोजपुरसम्म मात्रै। अनि रेडी हुँदै गरेको आज चाहिँ। अनि मम्मीले चाहिँ उहाँ लाने आलुहरू रेडी बनाउनु हुँदैछ माथि ढोक्रोमा। पानी पर्न लाग्यो, कुहिरो त खतरा आएछ। यहाँ चाहिँ हामीले एक ढोक्रो आलु लगेर जाँदैछौँ। अलिक मजाले सियाउनु न, त्यो ठुल्ठुलो भयो।
हुन्छ।
के को हुन्छ? के भएको थोर भएको धागो?
अब यता सिलाउनु पनि।
किन अनि छोटो छ फेरि गरेको त धागो चाहिँ।
यहाँ चाहिँ सिलाइसकेको, अब यता धागो नै छोटो हो।
मेरो फुल पनि जग्दैछ। यस आजको मौसम भने यस्तो छ, हरियो देखिरहेको छ, कुहिरो लाग्यो, आनन्द छ बस्नु त गाउँमै है। अब म चाहिँ यहाँ तल बिप्लिन्सी कि के पो भन्छ अझ, नाम पनि बिर्सिजान्छु को, के पो भन्छ, टिप्नु पर्ने छ, के पो भन्छ बिर्सिएँ मैले, नामै बिर्सिगएँ, याद गर्दैछु। के पो भन्छ, के पो टिप्नु भन्दै थिएँ मैले, टिम्बुर। टिम्बुर यहाँ तल थुप्रो फल्छ, यहाँ तल फलेको छ कि छैन? यहाँ चाहिँ फलेको छ, तर टिप्नु पो सकिन्छ कि होइन। टिम्बुर हाम्रोतिर चाहिँ एकदम फल्छ टिम्बुर चाहिँ, औषधि हो खोइ के के को। अनि अलिकति लगेर जाउँ भनेको, टिप्नु पो सकिन्छ कि होइन। मौसम पनि चिसो न चिसो छ। अब चाहिँ म तल टिम्बुर टिप्नु गएँ, मम्मी चाहिँ जानुभएको छ, म पनि अब गम्बुट लिएर जाने हो। आइपुगेको छ अहिले, बस्दै गर है, हामी तल टिम्बुर लिएर आउँछौँ, तल जङ्गलमा बारीमा भाँचेर लिएर आउँछौँ ल। अहिले तिम्रो जेठा यहाँ मैले भिडियो गरिरहेको छु, उकालो बोल्दै आउँछ।
छैन घरमा त।
काम छैन, बस्दै गर है, हामी लिएर आउँछौँ। टिम्बुर लगेर जानुपर्ने छ कि, त्यही भएर यहाँ प्लास्टिकमा लिएर आउनु पर्यो, डाक्लै डाक्ला बनाएर भाँचेर। हामीले मन चोरेको छैनौँ है। मेरो बाटो यस्तो बनाएको छु रातभरि पानी परेर। के साह्रो कुहिरो लागेको हो, छैन है हामी चोरेको। मान्छे नहिँडेर जङ्गल भएको छ बाटोहरू पनि। मम्मी यताबाट जानुभएछ। मायाको बारीमा। म आउँदैछु हौ। छैन? सबै सबै भाँचिलेको? कतिको छ? मम्मीले लिएर आउनु हुँदो रहेछ टिमुर चाहिँ।
बाटो त अप्ठ्यारो छ।
कतिको छ? म जान्छु को।
होइन, यहाँ अप्ठ्यारो छ बाटो फेरि।
खोइ त दिनु। आमामा टिमुर त खतरा छ हौ।
भाँचिएको नि।
लु बिस्तारै हिँड्न गर्नु, म लिएर आउँछु तलबाट। म हाँगै ल्याउँछु त्यसो भए।
भाँचेको छैन अब त।
भाँच्छु नि म। मम्मीले चाहिँ त्यति लिएर आउनुभएछ।
अप्ठ्यारो छ त यहाँ त बाटो।
तलबाट अनि रोडबाट निक्लेको भए हुन्छ त। प्लास्टिक पनि हिँडाउनै, मैले त ल्याउँदै थिएँ।
खोइ
उयोमा ल मम्मीले चाहिँ निकाल्नु हुँदो रहेछ। हाँगा थोरै म अझै लिएर आउँछु, कतिको छ। म चाहिँ गएको छुइनँ नि त। मम्मी यता जानुभएछ। मालिङको कुसा पनि खाने बेला हुँदो रहेछ पो। हो जङ्गलघारी एउटै छ टिमुर चाहिँ, यस्तो टिमुर हो। हाम्रो गाउँमा चाहिँ एकदमै फल्छ। यसपालि त झन् बेसरी फलेको रहेछ जङ्गलतिर पनि।
मान्छेहरूले टिप्दै सुकाउँदै रहेछ। म तपाईँहरूलाई टिपेर एकछिन भएर देखाउँछु मजाले चाहिँ। म अब भाँच्छु। यो चाहिँ रहेछ यहाँ चाहिँ। किन भएको? मैले एउटा हाँगा चाहिँ यता लर्काएको छु, यहाँ कम्ता छैन टिमुर। हे भगवान्, हे भगवान्, हेर्नु न टिमुर कति धेरै छ यहाँ, तर मजाले आज देखिँदा छैन के हो। ए यति धेरै छ है टिमुर चाहिँ। ए पानी पनि पर्ने अनि लाने हो घर। कति धेरै छ टिमुर त रुखभरि। यो रुखमा चाहिँ पहिल्यैदेखि हुन्थ्यो, यसपालि त छ कि छैन भनेको त छ रहेछ यसपालि पनि। टन्नै भट्टै रहेछ हौ। टिम्बर पनि के साह्रो। मैले चाहिँ यति धेरै टिपेँ, पाकेको पनि छ काँचो पनि छ, पाक्दैको रहेछ। यो रातो रातो चाहिँ पाकेको हो, यो चाहिँ काँचो हो, हरियो चाहिँ। घर लगेर जान्छु। यो टुपी टुपी चाहिँ फ्याँकिदिनु पर्यो यहाँ। लु एक अङ्गालो लगेर जाने हो घर। ए यति धेरै छ, यो सबै टिमुर हो। अब म घरमा लगेर केलाउँछु, पानी पनि पर्यो, अब घर जाने हो म सरासर। तर म कताबाट जानु भनिरहेको छु, यतैबाट जानु पर्यो। मम्मी जानुभएको बाटै झेप्सु घारी छ नि तल, भुइँमा पनि झरेछ। अहिले चाहिँ यहाँ माथिमा निक्लिसकेँ तल झेप्सु घारीबाट। एक अङ्गालो बोकेर निक्लिँदैछु नि त मैले। पानी परेर अलिक छिटो हिँड्दै गरेको। मम्मी घर पुगिसक्नु भयो होला। ए ठुलो त पर्दैन, एकछिन पर्छ फेरि एकछिन रहन्छ। बर्खा यस्तै हो, लेखमा हाम्रो लेकमै पर्छ नि त घर। आलु मकै मात्रै हुन्छ, अरू हुँदैन। यसो पानी परेको हेत्तेरी हेत्तेरी हेत्तेरीका स्यालेरीमै हेत्तेरीका पानी पर्यो। ओ मम्मीले त कत्रो डाँडो रहेछ। लु पानी त पर्नै पर्यो। हे भगवान्, पानी पर्यो। गम्बुसँग आएको त्यही भएर सजिलो। पानी पर्यो। आमामामा कत्रो पानी। कहाँ जानु लागेको?
लुगा उठाउनु दिएन।
होस् अब, होस् होस्, भेजी त गएको। पानी लास्टै पर्यो है। तर रहन्छ अब फेरि एकछिन पर्ने एकछिन रहिने हो। यहाँ गाउँको पानी जस्तो साइलीले यहाँ टिप्दै रहेछ। केमा टिप्दैछौ को?
थालमा
अनि थाल तल छेउमा छ, मान्छे मान्छेमा छ। हेर न, उसको हातमा त चुनै चुन।
अन्त केही हुँदैन हौ।
अँ हुँदैन, नखानेलाई त खैनी, नखानेलाई कहाँ त्यसो गर्दा हुन्छ। रोप्यौ अब कोपी, पानी पऱ्यो, हामी त बिहानै सक्यौँ। अँ नाङ्लो खाली छ नाङ्लो, मैले बिहान भित्रै राखेको थिएँ, कहाँ छ त्यो त हेर्नु।
म पनि त तल बिगालाई टिप्नु लाउनु पर्ने छ यो बाटोको।
कहाँनिर? ए सधैँ हुन्छ हाम्रो त यहाँ तलकै तलभित्र, हाम्रो बाबाको चिरानको तल्लोमा हो, जहिले हुन्छ त्यहाँ चाहिँ। यसपालि पनि टन्नै फलेको रहेछ, सबै भाँचिलेको। होइन यो पानी कत्रो परेको हौ,
हाम्रो आमाहरू चाहिँ
मेरो चप्पल तल तल पो। कत्रो पानी पऱ्यो भने पुरै नगरौँ भने यस्तो। भोलि यस्तै पानी पऱ्यो भने आलु कसरी बोकेर झार्नु मैले? पर्नै पर्यो पानी है। आम्मामामा
अलिकति छिटो आएको
हो, ठिक्क काम पो भएछ यो त। पानी पर्दा काम पो भएछ। पर्नै पर्यो नि पानी। लास्टै ठुलो पानी पर्यो। म आएदेखि यतिको पानी परेको छैन, आजै हो सायद। अस्तितिर पानी परेको छैन, अस्ति घाम लाग्यो आएको दुई तिनपल्ट, अनि त्यहाँदेखि यसरी ठुलो पानी परेको छैन, आजै हो।
रक्सी खाँदै सुते बस्नु पर्ला पनि पर्दैन मलाई त।
अनि आउँदैन अनि अब 2 बजीसम्म अनि के थाहा त नि,
सुते पनि
त्यही भएर गर्मी भयो।
अघि क्या सानो पानी त आएन, सानो पानी त आएन।
पानी राख्दै पऱ्यो, बाहिर जानै डर लाग्यो, चिसो जाडो भयो। उकालो काम हो नि त मेरो।
मेरो त छिटो काम भन्नु।
आम्मामामा पानी परेर हो, सबै चिप्पोमा पानी पर्छ। अब भत्किन्छ मेरो घर फेरि, लिपेको बल्ल बल्ल अस्ति, आज त ठुलो पानी पो पऱ्यो, गाह्रो छ हो। के भन्छ मम्मीले?
यो उसमा
हुन्छ टिप्नु न।
कसरी जानु?
मकैहरू ढाल्दैछ, हावा आएर एकदमै धेरै पानी परेको थियो, मकै ढालो परिदियो त सबै। अनि कत्रो पानी परेको हौ, आमामामा एकदम धेरै पानी पऱ्यो, हावा उस्तै।
एक नाङ्लो भयो है। यस्तो दामी छ, मिठो पनि छ खाँदा एकदम धेरै। टन्नै पो निक्ल्यो है। कति केजी यो नसुकाउँदा त झन् एक केजी आधी, एक केजी जति होला हौ।
ल।
ओ दामी छ, दामी छ, दामी। यसरी मैले मजाले केलाउँदैछु। अहिले चाहिँ हामीले केलाइसक्यौँ। यस्तो दामी छ भने एक नाङ्लै भयो। लु यत्तिकै होस्, यत्तिकै अब भोलि प्याक गरेर लाने हो। जाडो हुन थाल्यो। पानी उम्लियो छैन? मैले चाहिँ यहाँ राखिदिएँ। यस्तो यहाँ पनि हाम्रो टिम्बुर छ एक बोट, त्यहाँ पनि बेसरी फलेको छ, तर त्यहाँ टिप्नै सकिँदैन हामीले, अलिक सक्ने मान्छे चाहिन्छ। हाम्रो गोठ पनि पुरिसक्यो, जङ्गलघारी भइसक्यो यता। पान थापिदिइराखेको। हट के साह्रो जाडो हौ, लास्टै जाडो भयो। मासुको गन्ध पो आयो त। अँधेरोमा के हो?
चम्चा त।
यहाँ चाहिँ चिया पाकिसकेको छ तातो तातो जाडोमा होइन? साइली मट्याङले बनाउँदैछ।
उता चिया खानु।
ए म चाहिँ तर्सी गएँ नि कि के भयो भनेर। मलाई हो त चाहिँ तातो पानीमा पो लाएर खाने हो त, अनि टिम्बुर अनि पो निको हुन्छ त। अच्छा जाडो भएर यहाँ
बिग्रेको छैन होला।
यति लाउनु भएछ अनि पानी चाहिँ एक गिलास चिनी अनुसारको भएन
हाम्रो चिनी कडा खान्छ बिजोग पनि।
तर ठिकै छ, धेरै गुलियो पनि खानु हुँदैन।
हाँस उठाउँछ।
खानु न, जुठो लगाउनुपर्छ अनि पो चिया हुन्छ त। चिया पनि कहाँ सेलाएर पानी जस्तो खाने हो त।
यहाँ त चिसो पाउँदैन पो चिया खाउँ है भनेको रहेछ त। रक्सी जाँच त नपाउनु त्यो ठाउँमा कि यहाँ त चिसो अलिक पाउँदैन, तातो खाउँ है भनेर चिया दिएको, सबैले खाइसक्यो आफ्नो चाहिँ।
तपाईँलाई खतम रहेछ, तपाईँ त खालि
किन्दा चाहिँ कति पर्छ नि यो गोप्रोलाई?
पर्छ नि 70देखि माथि, 70 90। ल अब के भन्छ नि
तलदेखि माथि भनेर सुने नि क्यामेरा क्या।
क्यामेरा, त्यस्तो खालको पनि क्यामेरा हुन्छ र के थाहा छैन मलाई त।
अब त्यो मिसलाई बिदा गर्ने बेलामा क्या बसन्तपुरमा
कहाँ तपाईँकोमा माइतमा
सबैजना बस्नु है त्यो बिदा थियो, कोही उभिने कोही बस्ने यसरी बसेको थियो। म त हाँस निस्केँ, रेडी गरेँ है गरेर निस्केर म त हाँसी निस्केर।
भट्टा निक्लेर खाजा के खाने हो?
नानी उयो एसएलसी पाससम्म ए उसम्म पढाउने हो नि त त्यो मिसले त, तर छेत्री नै बाहुनी
ए त्यही त ट्यालेन्ट हुन्छ त नि। चिसो खाने मान्छेले तातो खाँदा त है गाह्रो हुने रहेछ, गाह्रो छ अरे अझ।
गर्छ।
यहाँनिर जानु चाहिँ छैन भनेर पठाउँछ भनेर मात्रै हो।
रक्सी पकाउनु हुँदैन नि। यहाँ चाहिँ हाम्रो आगो बल्दैछ होइन, टक्कसँग आगो तापिँदैछ। मम चाहिँ किन सानो गिलासमा खाएको?
त्यसै।